सेवा नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई, welcome back again in my YouTube channel. Hope you all guys are fine अनि म पनि सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईँहरूमा आज एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म र भाइ चाहिँ यो खोटाङमा रहेको बारापोखरी घुम्न जाँदैछौँ। अहिले चाहिँ पानी परिरहेछ, त्यही पनि हामी जाँदैछौँ। बारापोखरी चाहिँ दुई ठाउँबाट जान सकिन्छ, एउटा सिन्ताङ हुँदै, एउटा चाहिँ यहाँ गाविसबाट चाहिँ जाँदो रहेछ। जन्ते ढुङ्गा गाउँपालिका यो दिप्लुङ गाविस छेउबाट चाहिँ एउटा जाँदो रहेछ। हामी चाहिँ दिप्लुङ गाविस हुँदै हामी जाँदैछौँ। हामी चाहिँ यो सर्टकटबाट जाँदैछौँ, यो गाविस हुँदै। तपाईँहरू यस च्यानल जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म र भाइ महावीर चोकबाट हिँड्यौँ। हामी चाहिँ दिप्लुङ गाविसको तलतिरबाट चाहिँ हामी जाँदैछौँ। दिप्लुङ गाविस वार्ड नम्बर 6 गाविसको यता हो। अब चाहिँ हामी यता लाग्छौँ। गाविस चाहिँ यहाँ माथि चाहिँ हेर्नु सक्नुहुन्छ, पुरानो, अब नयाँ चाहिँ पर होइन। सिन्ताङ हुँदै चाहिँ कसरी भने पहिला सुरुमा महावीर चोकबाट नागी गाउँ, नागीबाट चाहिँ पुमा चोक, पुमा चोकबाट सिङ्गापुरे, सिङ्गापुरे हुँदै सिन्ताङ होइन, त्यो बाटो पनि जान सकिन्छ बारापोखरी। तर हामी चाहिँ अर्को अलिक राम्रो बाटो रहेछ, त्यही बाटो भाइले जाउँ भन्नु भएर हामी त्यो बाटो जाँदैछौँ। बाटो त राम्रै रहेछ त भाइ होइन, तर सुरुमा पानी पऱ्यो, पानीले चाहिँ हल्का डिस्टर्ब गरे जस्तो भएको छ।
हजुर।
केही छैन, हामीसँग रेनकोट छ। बारापोखरी आउनु भएकोले त उहाँहरूले देखिसक्नु भएको छ, नदेख्नु भएकोले चाहिँ तपाईँहरू एकपल्ट चाहिँ खोटाङ आउनु भएको बेला चाहिँ एकपल्ट चाहिँ आएर भिजिट गर्नु सक्नुहुन्छ। राम्रो ठाउँ छ, एउटा प्राकृतिक अनि धार्मिक स्थल हो यो बारापोखरी चाहिँ। भाइ बारापोखरी किन नाम राखेको हो भनिदिनु नि।
पोखरी छ नि बाह्र पोखरी।
होइन, त्यो बारापोखरी त हो कि, तर किन नाम राखेको बारापोखरी थाहा छ?
त्यो मलाई थाहा छैन, त्यही पोखरी भएर होला।
तर मैले चाहिँ सुनेको होइन, त्यो ठाउँमा चाहिँ पहिला सुरु 12 गाउँ थियो अरे होइन। एकजनाले सपना दिएको थियो अरे, अनि के भनेको थियो भने यो ठाउँ छोड्नु भनेर भनेको थियो अरे क्या, अनि छोडेन अरे होइन। नछोडेपछि पछि के भयो भने एक्कासी त्यहाँ त्यो जमिन छ नि भाँसिनु थाल्यो अरे क्या।
हजुर।
त्यसपछि त्यो भाँसिँदा भाँसिँदा सबै 12 घरै डुब्यो अरे क्या। अनि त्यो डुबेर चाहिँ त्यो 12 घर डुबेर चाहिँ त्यो ठाउँमा चाहिँ पोखरी भयो अरे क्या। अनि उहिले अब दन्तकथा अब त्यो धेरै अगाडि कुरो हो होइन, अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ एउटा पोखरी जस्तो भयो अरे क्या। अनि नाम चाहिँ बारापोखरी नाम राख्न गएको भन्ने सुनेको छ है भाइ, त्यस्तो सुनेको है भाइ।
कार्तिक एकादशीमा
ए कार्तिक अनि एकादशीमा ठुलो मेलै लाग्छ।
ठुलो के मेला।
ए भाइले चाहिँ कति 1.5 घन्टा लाग्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। त भाइ चाहिँ 1 घन्टामा पुग्नुहुन्छ अरे, म चाहिँ पहिलोपल्ट हिँड्दैछु यो बाटो, थोरै टाइम केही लाग्ला। दुईवटा बाटो छ कता?
तलतिर हिँडेर जान्छ बाह्र पोखरी।
ए यो बाटो चाहिँ
हजुर, पहिला हिँड्ने बाटो चाहिँ माथि भानुमती मन्दिर बाटो छ।
ए भागमती बारापोखरी जाँदा चाहिँ त्यो बाटो हिँड्ने। ए बारापोखरीमा चाहिँ होमस्टे लजको पनि व्यवस्था छ भनेर चाहिँ भाइले भन्दै हुनुहुन्छ। प्राकृतिक अनि धार्मिक स्थलमा त भाइ होटलहरू त भयो भने राम्रो हो नि त होइन, त्यही कारणले बनाएको होला होइन, पहिला पहिला त थिएन होला।
हजुर, पहिला पहिला थिएन।
ए त्यो कुन गाउँ हो भाइ? हेर्नु त उतो तल्लो, उतो तल्लो भाइ यतातिर सुन्तला हुन्छ?
सोभे।
हुन्छ। ए सातमारा भन्ने ठाउँमा चाहिँ दुईवटा बाटो रहेछ गाइस, यहाँ देखिरहनु भएको छ। त्यही भएर हामी देब्रे जानुपर्ने रहेछ। त्यो चाहिँ के हो?
बाबल स्कुल
सातमाराको बाबल स्कुल यहाँ हेर्नु सक्नुहुन्छ। ए ल यहाँबाट चाहिँ फेरि तलतिर यहाँ दुईवटा बाटो रहेछ, झुक्किनुहुन्छ है गाइस।
तलतिर
र बारापोखरी गाउँपालिका।
यहाँबाट हामी आयौँ नि जन्ते ढुङ्गा हो, अब बाह्र पोखरी
ए ओके। अघिसम्म चाहिँ हामी चाहिँ जन्ते ढुङ्गा गाउँपालिका थियौँ, अब चाहिँ हामी बारापोखरी गाउँपालिका प्रवेश गरेको छौँ हामी चाहिँ अहिले। भाइ यता मान्छे रिजर्भ आउँछ होला है गाडीमा, टेम्पू पनि आउँछ
आउँछ।
यस्तो बाटोमा। अब चाहिँ हामी चाहिँ बारापोखरी जाने बाटो नेरी आइपुग्यौँ। यो तल्लो बाटो कहाँ जान्छ भाइ?
तल्लो बाटो तल
कहाँ हो? ए लगभग अब चाहिँ हामी के आधी बाटो आइसक्यौँ?
आइस।
आधी बाटो आयौँ। ए यता त सल्लाहघारी रहेछ है। यता भाइ ओखर पाउँदैन,
पाउँदैन पाउँदैन।
माथितिर चाहिँ कता?
अघि आएको बाटोतिर।
ए त्यतातिर छ है। त्यो के हो त्यो पर?
हजुर,
त्यही हो क्या बारापोखरी?
त्यही हो।
त्यही हो?
हजुर हजुर।
नजिकै रहेछ त नि। अब आइ त गएछ त होइन? त्यो कता हो?
उता उता
ए सिधै हो। यो त कत्रो यो बर र पिपलको बोट हो होइन, बाटै छैन जस्तो देखेको नि त।
पोखरी नै देखिँदैन यहाँबाट त। पोखरी यस्तो कुनामा छ क्या, देखिँदैन क्या यताबाट।
उयो के हो त्यो परको चाहिँ?
हजुर, त जग्गा हो
यत्तेरी बाटो त कन्फ्युजन हो, यता पनि बाटो छ यता पनि। कस्तो दामी देखेको उयो तलको।
बाह्र पोखरी त्यही त हो नि।
ए त्यही हो है, पोखरी यहाँबाट देखिँदैन, यता हो पोखरी।
यहाँ कुनामा।
ए पोखरी चाहिँ यहाँ कुनामा छ रहेछ गाइस। हामी चाहिँ बारापोखरी छेउनेरी आइपुग्नु लाग्यौँ। यता अगाडि चाहिँ हाम्रो दुर्गा भाइ हुनुहुन्छ। दुर्गा भाइले चाहिँ मलाई गाइड गरेर चाहिँ यहाँ ल्याउनु भएको। भाइले तल देख्नुहुन्छ पोखरी चाहिँ यहाँ कुनामा छ भनेर भाइले भन्नुहुन्छ, यहाँ कुनामा छ रहेछ। यो अगाडिको चाहिँ बारापोखरी गाउँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ भाइ र म चाहिँ हामी यो बारापोखरीनेरि आइपुग्नु लागेको छौँ। हामी बारापोखरी पुग्नुलाई चाहिँ हामीलाई लगभग 10-15 मिनट लाग्छ भनेर भाइले भन्दै हुनुहुन्छ। अहिले चाहिँ हामी डाँडामा छौँ। यहाँ चाहिँ एउटा बरको रुख छ, ठुलो बरै हो नि है, यो बरको रुख ठुलो देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी बाहिरमा चाहिँ लाग्छौँ। यहाँ पनि दुईवटा बाटो रहेछ। एउटा बाटो यो कताबाट आउने हो?
यो खोटाङ बाह्र, यो खोटाङ जान्छ।
यो बाटो चाहिँ खोटाङ जाने रहेछ, जस खोटाङबाट आउने रहेछ भनौँ न।
के हुन्छ यहाँ?
यहाँनिर यो ठाउँमा जुन यो तपाईँले देखिरहनु भएको छ यो चौरी जस्तो, यहाँ चाहिँ कार्तिकको एकादशी होइन कि कहिलेको एकादशी?
मङ्सिर कार्तिक।
कार्तिक मङ्सिरको एकादशीमा चाहिँ यहाँ ठुलो बजार लाग्दो रहेछ। भाइ पनि यहाँ धेरैपल्ट सायद आउनु भएको भएर चाहिँ उहाँलाई थाहा रहेछ। म चाहिँ यो पहिलोपल्ट हो गाइस, र तपाईँहरू पनि यहाँ यो ठाउँमा चाहिँ यता खोटाङ आउनु भएको छ भने चाहिँ तपाईँलाई समय छ भने चाहिँ यता चाहिँ एकपल्ट चाहिँ भिजिट गर्नु होला। अब उता गएको छैन कस्तो के छ, यो एउटा प्राकृतिक अनि धार्मिक स्थल हो। र अब म तपाईँलाई चाहिँ उतातिर गएर देखाउँछु। हेलो सर, यहाँ के छ? धुप अक्षता पाइन्छ?
धुप अक्षता त यता त बेसी बेच्दैन, अगरबत्तीहरू पाउँछ।
कहाँ पाउँछ?
अगरबत्ती।
ए हो, त्यो अगरबत्ती त लानु होला होइन भाइ?
हजुर।
के के लानु दिनुहोस् न हामीलाई ल। हजुर, यसो दर्शन गर्नु पऱ्यो भनेर। ठाउँ चाहिँ मलाई राम्रो लाग्यो यो, तर धुम्यो क्या अघि, धुमेर चाहिँ एकदम उयो हो। यो चाहिँ यो बाटो चाहिँ के अरे सिन्ताङ हुँदै आउने बाटो अरे, सिन्ताङ हुँदै है।
सिन्ताङमा।
ए धन्यवाद तपाईँलाई।
हुन्छ, अहिले आउनु न, खाजा खानु।
ए हुन्छ, भइहाल्छ। के के पाउँछ यहाँ चाहिँ?
खाजा चाहिँ अब चाउचाउ अन्डाहरू बनाउनुपर्छ।
ए ल त चाहिँ हामीलाई प्रसाद दिनुहोस्। तपाईँकोमा के छ त्यो दियो पाउँछ त?
दियोहरू त पाउँदैन।
हेत्तेरी, यहाँ त यस्तो प्राकृतिक अनि धार्मिक स्थलमा सिन्के धुप अनि प्रसाद बाहेक त केही पनि पाउँदैन रहेछ त। प्रसाद हामीलाई दिनुहोस् त दुई ठाउँ। यो खालके भन्दा सबै गरी एक एकवटा हालिदिनुहोस्। कार्तिक र मङ्सिरमा लाग्छ होइन?
हजुर, कार्तिकको ठुली एकादशी,
एकादशी र रामनवमी।
अँ
अस्ति रामनवमीमा पनि लाग्छ।
बाला चतुर्दशी
ए बाला चतुर्दशी एउटा भयो,
अनि
अनि एउटा एकादशी अनि
एउटा एकादशी,
एकादशी।
रामनवमी।
एउटा रामनवमी। ए ल हस् ल,
यतापट्टिको चौरी त देखिँदैन, फुक्क यो खुट्टा हाल्ने यतापट्टि त जाँदा पनि त मान्छे बोकिए बोकिए।
त्यस्तो भिड हुन्छ त्यस्तो है। तपाईँलाई धन्यवाद।
यता होला, उता हिँड्नु, उता पहिला तल पोखरी जाने।
ए हो ल ओके। फाइनल्ली गाइज हामी चाहिँ बारापोखरी भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो छ, हेर्नु सक्नुहुन्छ। भाइ चाहिँ अगाडि गइसक्नु भएको छ, पर पुग्नु सक्नु भएको छ। पोखरी चाहिँ परसम्म छ। पोखरी मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। भाइ चाहिँ नुहाउँदै हुनुहुन्छ। एउटा चाहिँ यहाँ के भनाइरहेछ भने यो बाह्र पोखरीमा चाहिँ आएर चाहिँ नुहायो भने चाहिँ रोग घाउहरू चाहिँ सम्पूर्ण चाहिँ जाति हुन्छ भन्ने चाहिँ एउटा धार्मिक विश्वास रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माछा, रातो माछा, माछा आएको थियो गइहाल्यो यार। यहाँ चाहिँ रातो माछा देख्न सक्नुहुन्छ। यो चाहिँ आफै उत्पन्न भएको हो भाइ? यो चाहिँ यो यहाँको यो जुन माछा देख्नु भएको छ यो चाहिँ माछा चाहिँ आफै उत्पन्न भएको भनेर चाहिँ भाइले भन्दै हुनुहुन्छ। हाम्रो भाइले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यहाँ माछा आइसकेको छ छेउमा यहाँनिर। ल त्यो चक्लेट चाहिँ उहाँ दिनु, माछालाई अलिक पर फालिदिनु दुइटा। अँ दिनु नि अलिक, धेरै पर गयो। आयो नि माछा, हेर्नु नि आयो आयो त्यहाँ माछा आयो। चक्लेट फालिदिनु भएको छ, चक्लेट खाँदैछ भयो यहाँनिर। ऊ भाइ खाँदैछ चक्लेट। अह चक्लेट खाँदैछ है गाइस, चक्लेट माछाले चक्लेट खाँदैछ। कस्तो मजाले खाएको है चक्लेट। हेर्नु नि, ऊ बोकेर लग्यो एउटाले ऊ पर पुरा। अरे यार के थाहा त यार, बिस्कुट पनि ल्याउनु पर्ने रहेछ नि यार। यसरी होइन पुरै चाहिँ ननुहाउने कि पानी मात्रै हालेको है भाइ मैले। ल दामी बोल होइन।
हुन्छ, दामी।
पूजा गर्ने ठाउँमा माछा आयो, माछाले चक्लेट खाएको कस्तो मजाले। यो माछा आफै उत्पन्न भएको अरे भाइ, कस्तो अनौठो है, अचम्म है।
हजुर,
यो आफै उत्पन्न भएको।
आफै उत्पन्न भएको यो रातो माछा यहीँ पाउँछ, अरू पाउँदैन।
ए अनौठो लाग्यो मलाई है यो ठाउँ चाहिँ। यो आफै उत्पन्न भएको भनेपछि त अचम्म हो नि त।
ल गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ हामी बारापोखरीमा छौँ। बाहिरमा हामीले चाहिँ अहिले पूजा गरिसकेको छौँ। र चाहिँ यहाँ यो जुन देखिरहनु भएको छ रातो माछा, यो जुन यहाँ भएको माछा चाहिँ आफै उत्पन्न भएको रहेछ। चक्लेट खोस्सामारी गर्दैछ ऊ। अबे ला निल्दियो, कसरी निल्दिएको है आम्मा। यहाँ हाम्रो भाइले पूजा गर्दै हुनुहुन्छ। यहाँ पहिला कुरो चाहिँ यो पोखरी आफै उत्पन्न भएको होइन, दोस्रो कुरा माछा पनि आफै उत्पन्न भएको, अनि तेस्रो कुरा माछाको कलर फेरिन्छ अरे होइन।
कलर फेरिन्छ भन्छ।
त्यो मैले पनि सुनेको हो, तर अहिले पनि त्यो हेर्दा अघि एउटा पहेँलो माछा थियो होइन। अनि अर्को कुरो यहाँ सबभन्दा ठुलो एकादशीमा चाहिँ यहाँ चाहिँ पूजा हुँदो रहेछ।
कालो एकादशीमा ठुलो।
अनि यहाँ धेरै ठाउँबाट चाहिँ आउँदो हुँदो रहेछ भक्तजनहरू। पोखरीमा चाहिँ पूजा गरिसकेर चाहिँ अब हामी माथि मन्दिरतर्फ लाग्दैछौँ। आमामा, माछा यहाँ हेर्नु सक्नुहुन्छ, कति धेरै माछा हो यो। यहाँ हेर्नु सक्नुहुन्छ माछा, यति धेरै रातो माछा छ यो बारापोखरीमा, हेर्नु सक्नुहुन्छ है गाइस। परसम्म छ पोखरी चाहिँ। अनि यहाँ माथि छ मन्दिर। तर मलाई माछा चाहिँ अनौठो लाग्यो, आफै उत्पन्न भएको अरे, यो अनौठो हो नि त यो त। एउटा जस केही शक्ति चाहिँ छ क्या यहाँ। सबै जहाँ पनि यो बोतलहरू यहाँ पुरा यस्तो प्राकृतिक धार्मिक अनि प्राकृतिक ठाउँमा यार यस्तो मैला गर्नु भएन नि। यहाँको के भन्छ समिति हुन्छ नि, समितिले चाहिँ यो व्यवस्थापन चाहिँ अलिक गर्नुपर्छ क्या। माछा चाहिँ दामी लाग्यो मलाई, यहाँ निस्किनै मन लागेन, बसिराख्नु मन लाग्यो, हेरिराख्नु क्या माछा चाहिँ कस्तो मजाको। अघि एउटा मात्र त्यो पहेँलो माछा चाहिँ घरिघरि मात्र आउँदो रहेछ है।
हजुर, उहाँ छ ऊ दुईवटा पर
पहेँलो कि सेतो माछा हो कहाँ छ हौ? ए अँ सेतो हो, यो पहेँलो हो र सेतो
सेतो, खोइ
एउटा मात्र छ नि, कहाँ दुइटा छ?
दुईवटा देखिने त्यहाँ।
एउटा मात्र छ हौ, त्यो घरिघरि आउँदो रहेछ क्या। अहिले चाहिँ बारापोखरीमा आएको छौँ। ल गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ। यहाँबाट चाहिँ जानै मन लागेन हौ, यहाँ हेरिराख्नु, फोटो खिचिराख्नु, यसो बसिराख्नु, कस्तो आनन्द आइरहेछ मलाई। त्यहाँ माथि पनि मन्दिर छ त भाइ, कि त्यो चाहिँ के को मन्दिर हो?
खै दाइ र मेरो पूजा सकियो यहाँको लागि। मन्दिरमा जाँदैछौँ।
अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ। पहिला हो घन्टी बजाउनुपर्छ नि हो, पाइन्छ नि है भिडियो खिच्नु। ए हामी मन्दिरमा अब हामी प्रवेश गर्दैछौँ। भाइ गइसक्नु भएको छ। आउँदा त जहिले पनि सुरुमा पोखरीमै हो भाइ, पोखरी पछि मात्र यता हो। यसो टक्क छोउनु क्या, त्यो उता लाने हो नि त, घर लाने हो नि त, हो त्यसो छोउनु नि। पुजारी बस्नु न यहाँ।
बस्नुहुन्छ दाइले पूजा सुरु गर्नु लाग्नु भएछ।
अब भाइले सक्नुभयो, अब मेरो पालो।
हजुर, मैले सकेँ। हजुर, फुल टिप्दैछौँ। हाम्रो दाइले फुल लानु भुल्नु भएछ क्या, दिनुहोस् त।
ल मेरो भाइ धन्यवाद। एकादशीको दिन चाहिँ भिड हुने रहेछ होइन, ठुलो एकादशी
हजुर, भिड। हजुर हजुर, बाला चतुर्दशी होइन एकादशी कार्तिकमा पर्छ।
कार्तिकमा पर्छ है।
हजुर,
लाग्यो?
हल्का लाग्यो थोरै।
एक राउन्ड घुमाउँ।
घुम्ने हो त।
त्यसपछि कहाँ छ रौता पोखरी चाहिँ आन्टी?
यता हेरेको यता।
ए हो, ए यहाँ हाम्रो पुजारी आन्टी हुनुहुन्छ, उहाँले पनि सुन्नुभएको रहेछ यहाँ आफै माछा उत्पन्न भएको अरे होइन?
हजुर। यहाँ चाहिँ माछै माछा आफै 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 नानी आफै।
अनि यहाँ फोहोर मैलाहरू टपडाहरू के के हुन्छ पछि आफै गायब हुन्छ अरे?
आफै ऊ तल यिनको मूल तल छन्, तल यहाँबाट ऊ त्यहाँबाट छिर्छन्, आफै तल निकाल्छन् टप्पारीहरू।
ए त्यहाँबाट आफै? ए भाइ तल चाहिँ निकाल्दो रहेछ, गायब चाहिँ हुँदो रहेछ, तलतिर चाहिँ जाँदो रहेछ।
तल निकाल।
यहाँ हाम्रो पुजारी आन्टी हुँदो रहेछ नि त। तपाईँ नाति कि नाति?
तर यहाँ चाहिँ आफै आफै गायब,
नाति नाति हो भाइ, के भयो?
नाति छोरा।
यहाँदेखि आफै गायब भएर जाने हो नि त।
आफै अहिलेको
ओके। अनि खास चाहिँ यो पोखरीमा चाहिँ खास पूजा गर्ने मान्छे त नुहाउँदो रहेछ होइन?
अलिअलि साबुन लाउन दिने गरेको छैन, साबुन दिने।
ए ओके, यो चाहिँ बराहको मन्दिर होइन?
यो सङ्केश्वरी महादेवको।
ए
यहाँ महादेव, उहाँ बाह्र उहाँ तल बाह्र सङ्केश्वरी महादेव।
तल चाहिँ बाह्र, यो चाहिँ शङ्खेश्वरी महादेव।
हजुर।
ए जो शिवजीको मन्दिर भनौँ न, शिवजीको मन्दिर।
शिवाजीको शिवा।
धन्यवाद है आन्टी, केही जानकारी दिनुभयो।
ल।
फाइनली अहिले चाहिँ हामीले चाहिँ पूजा गरिसकेको छ। अहिले चाहिँ हामी प्रणिसा होटलमा आएको छौँ। हामीले चाहिँ खाजा मगाइसकेको छौँ। भाइलाई कस्तो लाग्यो दर्शन?
रमाइलो लाग्यो।
मलाई चाहिँ पहिलादेखि चाहिँ आउनु मन लागिरहेको थियो, आइयो भाइले मलाई यहाँसम्म आउनुको लागि कम्पनी दिनुभयो, त्यसको लागि भाइ धन्यवाद। भिडियो मन पऱ्यो भने प्लिज लाइक पनि गरिदिनु होला। कता कताबाट हेर्दै हुनुहुन्छ, बारापोखरी आउनु भएको छैन भने चाहिँ एकपल्ट चाहिँ यहाँ भिजिट गर्नु होला। यो ठाउँ चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। हाम्रो चाहिँ खाजा आइसकेको छ। यस्तो छ है खाजा चाहिँ, टेस्ट कस्तो छ भाइ? खाजा ठिक छ?
दामी छ, ठिक छ।
ठिक छ, ठिक रहेछ। फाइनली खाजा खाइसकेको छौँ। तपाईँहरूलाई चाहिँ खाजा खानु मन लाग्यो भने चाहिँ यो प्रणिसा होटलमा चाहिँ आउनु सक्नुहुन्छ। यहाँ चाहिँ खाजा त्यस राम्रो पाउँदो रहेछ, मलाई चाहिँ जे होस् राम्रो लाग्यो। यहाँ चाहिँ चाउमिन, मोमो, थुक्पा पाउँदो रहेछ, तर मोमो चाहिँ एनी टाइम होइन, अब कुनै कुनै बेला त्यस्तै ओकेजनहरूमा चाहिँ पाउँदो रहेछ। आजको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. र यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नुहोला। तपाईँहरू यस च्यानलमा जो को नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्दैछु। Till then, see you on the next vlog. Bye.